हेलो एभ्रिवान, के तपाईँहरूलाई पनि हेल्दी अनि एनर्जेटिक लाइफ जिउन मन छ? अफकोर्स सबैलाई मन छ है। त्यसो भने यो छवटा स्टेप्स तपाईँहरूले फलो गर्नुहोस्।
हाम्रो फर्स्ट स्टेप चाहिँ छ eat balance diet. Eat balance diet भनेको चाहिँ हामीले हाम्रो खानपिनमा फ्रुट्स अनि भेजिटेबल्स चाहिँ अलिक धेरै मात्रामा लिनुपर्छ, which means माछा, मासु र अन्डालाई चाहिँ एभोइड नभए अलिक कम्ती मात्रामा लिएर सागसब्जी हरियो परियो चाहिँ हामीले हाम्रो खानपिनमा अलिक धेरै मात्रामा लिनुपर्छ। सेकेन्ड स्टेप छ स्टे हाइड्रेटेड। स्टे हाइड्रेटेड भनेको चाहिँ हामीले दिनभरिमा पानी चाहिँ अलिक धेरै मात्रामा लिनुपर्छ। अलिक धेरै मात्रामा भन्दा दिनमा एटलिस्ट 3 टु 4 लिटर्स पानी चाहिँ हामीले पिउनुपर्छ। नेक्स्टमा चाहिँ छ एक्सर्साइज रेगुलरली। एक्सर्साइज रेगुलरली भन्दैमा हामी बिहान उठेर कुद्नुपर्छ त्यस्तो होइन, तर दिनमा एटलिस्ट 20 टु 30 मिनट्स चाहिँ हामीले हाम्रो जिउलाई एक्सर्साइज गराउनु पर्छ। त्यो कुदेर पनि हुनसक्छ, हिँडेर पनि हुनसक्छ, कि नभए कुनै काम धन्दा गरेर पनि हुनसक्छ। नेक्स्टमा चाहिँ छ स्लिप वेल। हामीलाई एउटा हेल्दी अनि एनर्जेटिक लाइफ जिउन मन छ भने हामीले हाम्रो जिउलाई प्रपर रेस्ट अनि स्लिप दिनुपर्छ, which means हामी दिनमा एटलिस्ट 7 टु 8 आवर्स चाहिँ सुत्नुपर्छ। नेक्स्टमा चाहिँ छ एभोइड हार्मफुल हेबिट्स। अहिले हामी मोडर्न जमाना भएको लागि स्मोकिङ, कन्जम्सन अफ एल्कोहल्स अनि जङ्क फुड देखाउनुको लागि भए पनि हामी बजारिया खाना धेरै खान्छौँ, तर यो सबैलाई चाहिँ अलिक कम्ती मात्रामा लिएर कि नभए ओकेसनली कि नभए सक्छ भने कम्प्लिटली एभोइड गर्नुपर्छ स्मोकिङ्स, कन्जम्सन अफ एल्कोहल्स अनि जङ्क फुड चाहिँ। अनि हाम्रो लास्ट स्टेप चाहिँ छ म्यानेज स्ट्रेस। हामीलाई लाइफमा सबैलाई टेन्सन हुन्छ, स्ट्रेस हुन्छ, अनि स्ट्रेस अनि टेन्सन भयो भने चाहिँ हामी हेल्दी अनि एनर्जेटिक लाइफ जिउन सकिन्न। त्यसको लागि यो स्ट्रेसलाई चाहिँ हामीले म्यानेज गर्नुपर्छ। अब कसरी म्यानेज गर्ने भन्दा हामीले थ्रु प्रेयर, मेडिटेसन, नभए हामीले हाम्रो टाइम चाहिँ फ्रेन्ड्स, फ्यामिलिज कि नभए चिल्ड्रेनसँग स्पेन्ड गर्नुपर्छ, कि नभए हबिजहरूमा हामीले टाइम स्पेन्ड गर्नुपर्छ। यसरी हामीले हाम्रो स्ट्रेसलाई चाहिँ म्यानेज गर्न सकिन्छ। यदि तपाईँहरूलाई हेल्दी अनि एनर्जेटिक लाइफ जिउनु मन छ भने यो छवटा स्टेप चाहिँ याद राख्नुहोस्। Thank you so much.